Hello everyone, छाजलो
Hello everyone, welcome back to my channel. हाम्रो भाइखालको ल्होसार पार्टी छ, अनि त्यही भएको भएर म चाहिँ गुरुङ ड्रेसमा, बुढा चाहिँ भाङ्रामा है, भाङ्रामा लगाउनु भएको छ।
पार्टी छ। बुढो चाहिँ भाङ्रामा लगाएको छ।
अनि त्यसपछि यो चाहिँ ज्याकेट लगाउनु भएको छ लेदरको है, भित्र चाहिँ फेरि के अरे भुवा छ साथी, राइनोको हो।
Rhino leather,
यो चाहिँ हजुरले कसले गिफ्ट गरेको
सुनेर सालीले thank you साली,
बहिनी, के अरे बहिनीले चाहिँ उसले भन्यो thank you भनेन, के अरे बहिनीले चाहिँ rhino leather collection उहाँ मैती दिनु छ साथी काठमाडौँमा।
thank you भनिसक्यो। Thank you साली। Leather collection
अनि बुढाको चाहिँ उहाँ के अरे अर्डर गरेको एक महिनालाई है आउनलाई, अनि त्यही भएको भएर अस्ति नै एकचोटि लगाउनु भयो, अनि अहिले चाहिँ सेकेन्डचोटि हो है।
सिक्ने सेकेन्ड
यो चाहिँ जाडोमै लगाउने, भित्र भुवा छ। अनि के अरे बहिनीले गिफ्ट गरेको है। अनि हजुरहरूलाई पनि मन पऱ्यो भने राइनो कलेक्सनलाई सम्झिनु होला साथीहरू है। अनि अब चाहिँ निस्किन गएको, कति बज्यो, 10 बजिसक्यो साथीहरू, ढिलो भयो, 9 बजीबाट स्टार्ट हो है। बाबा र छोरा भाङ्रामा, म चाहिँ गुरुङ ड्रेसमा है साथीहरू।
टाढो पनि लाग्थ्यो।
ल अब चाहिँ हामी सबै निस्किन लाग्यौँ है। अब उता बिन्दबासिनी पार्टी प्यालेसमा हो, अब उतै गएर हजुरहरूसँग भेट्छु। यहाँ बिन्दबासिनी पार्टी प्यालेस हो क्या, खासै ढिलो त भएको छैन जस्तो लाग्छ। बजे बजे
भाग्यमानी छ,
बाबुले र बुढाले चाहिँ खाना मिठो छ, एकदम मिठो छ। कान्छी आमा, यता कान्छी आमा, सानो अबिस कस्तो छ? मेरो भान्जा र छोरी, यता चाहिँ मेरो छोरा, यिनीहरू भर्खर आएको के खाँदैछन्। यता चाहिँ दाईहरू, नमस्ते दाईहरू है। मेरो बुढाको सोल्टी तिनवटा है। ड्रिङ्क बार चाहिँ हाम्रो यहाँ छ है। मेरो देवर है साथीहरू, ठुलो ठुलो जेठानी। मेरो त यही हो ड्युटी। ल कान्छा र सुन्ता चाहिँ भर्खर आइपुग्यो साथीहरू है। म नि खाएको छैन, यिनीहरूलाई कुरेको, अब खान्छु।
हजुर है,
तपाईँहरूलाई
जहिले हाम्रो सुनिता गुरुङले ढिलो गर्छ।
सँगै खाने भनेर के फेरि म नि आज त छिटो अझै। म आउँछु। हो
तपाईँ पनि आउनु अब।
हुन्छ। अनि अब सँगै खानु पऱ्यो क्या साथीहरू। ल हेर्नुहोस्,
ल भाउजू है
उस लिनु भन पोहोर। ल मेरो बुढाले चाहिँ ल्याइदिनु भएको अरे हाम्रो लागि। अब चाहिँ हामी खानुपर्छ साथीहरू भाइ।
तातो पाइँदैन भने खानु पाइँदैन।
ल कान्छा आउनु, वाइन खानु। सुन्तले त चिया, मेरो लागि वाइन, कान्छाको लागि बियर। ल यता चाहिँ दाईहरू हुनुहुन्छ, कान्छा मेरो जेठानी साथीहरू, छोरा है। ओ मिना, ल यता हेर्नु मेरो नन्दहरू है साथीहरू। यता चाहिँ मेरो भान्जी। हाम्रो पार्टीमा नि आज ल ह्याप्पी लोसार जेठाजु है, सुर्ती खाने जेठाजु। सबैले खाइसक्यो, हामी मात्रै अहिले। लास्टमा अझै माइलीहरू अरू नन्दहरू आउनै बाँकी छ। देवर है, यता ज्वाइँ जेठानी, दुईवटा चाहिँ जेठानी, यता चाहिँ बुढाको सोल्टी, यता उता जेठाजु नन्द अनि दाई बुढाको सोल्टी। अनि खाँदैछौँ है साथीहरू है। उता हेर्नु नि साथीहरू, मेरो बुढाले काम गरेको रहेछ, चिया लगाइदिएको रहेछ कसलाई होला। अनि यो ड्रेस लगाउने चाहिँ हामी बुहारी टोली, यो ड्रेस लगाउने चाहिँ हाम्रो चेलीबेटी, चेलीबेटी हो नि यो, त्यो चाहिँ बुहारी टोली होइन। मेरो यस्तो छ कि साथीहरू, कति ढिलो यिनीहरू त। यता साइडमा चाहिँ जेठानी गरेर बस्नुभएको छ, यता मेरो छोरै, यता चाहिँ भान्जा भान्जी, यिनीहरू चाहिँ ढिलो आयो क्या। खोइ ज्वाइँ सुरु भयो।
भन्ने भनाइका साथ आजको यस कार्यक्रमको आरम्भ गर्न गइरहेको छु। म स्वर्गीय सानो गुरुङ र पद्ममाया गुरुङको नातिनी, रामबहादुर गुरुङ र मन्जु गुरुङको छोरी र आजको यस कार्यक्रमको सञ्चालिका र हजुरहरूको छोरी चेली प्रार्थना गुरुङ। आज हुन गइरहेको यस कार्यक्रमको अध्यक्ष हाम्रो बाजे श्री क्याप्टेन भिरबहादुर गुरुङज्यू, उपाध्यक्ष श्री चन्द्रबहादुर गुरुङज्यू र मेरो साइनो अनुसार पर्नुहुने मेरो प्यारो बाजे बज्यू, बाबा आमा, दाजुभाइ र दिदीबहिनीमा मेरो न्यानो अभिवादन र आशिमाला टक्र्याउन चाहन्छु।
हाम्रो छोरी है साथीहरू, अनि मेरो जेठाजुको छोरी। कार्यक्रम सञ्चालक।
हाम्रो ह्याङजाकोट नेग्रो पङ्गिलामा भाइ खलकको यो संयुक्त आयोजनामा आयोजित हामी गुरुङहरूको महान चाडपर्व 2082 तमु ल्होसारको यो सभ्य अनि भव्य कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम and happy Losar to you all. Now I would like to officially begin our program. त्यसै गरी अब औपचारिक कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउँदै हाम्रो कार्य समितिलाई आसन ग्रहण गराउने कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यस कार्यक्रमको विशेष आकर्षण र यस कार्य समितिका अध्यक्ष मेरो आदरणीय बाजे श्री क्याप्टेन धिरबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो ड्रेस चाहिँ हाम्रो बुहारी सासूहरूको है साथीहरू, यो पङ्किलामा आमाहरूको ड्रेस चाहिँ
अब भने यसै समितिका उपाध्यक्ष मेरो आदरणीय बाजे श्री चन्द्रबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म यस कमिटीका मेरो काका श्री अनिल गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रमलाई अघि बढाउँदै यस कार्य समितिका कोष अध्यक्ष र मुख्य सल्लाहकार मेरो आदरणीय बाजे श्री मेजर यामबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब पनि हाम्रो कार्य समितिका सदस्यहरू मेरो आदरणीय बाजे श्री सुनिल गुरुङ भने अहिले जापानमा हुनुहुन्छ भने मेरो सानो ड्याडी श्री गणेश बहादुर गुरुङ भने अहिले पोल्यान्डमा हुनुहुन्छ। यसै गरी यस कार्य समितिका सदस्य मेरो काका श्री उत्तम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्री गणेश बहादुर गुरुङज्यू हाल हङकङमा हुनुहुन्छ भने आदरणीय बाजे श्री हर्क बहादुर गुरुङ भने अहिले युकेमा हुनुहुन्छ। सबैजना एक मिनटको लागि मौन धारण गरिदिनको लागि आफ्नो यथास्थानबाट उठिदिनु हुन निम्न अनुरोध गर्न चाहन्छु।
यो हाम्रो भाइ खलकमा होइन, आमा चाहिँ आजको दिनमा 100 वर्ष पुरा भइसकेको छ। यो भएर अब चाहिँ हामीले अब ह्याङ्जाकोटमै भनौँ, हाम्रो भाइ खलकमा पनि शताब्दी पुरा भएको सायद धेरै कम होला। र आजको हामी यति भाग्यशाली छौँ कि हाम्रो आमा आजको मितिबाट ल्होले त 101 वर्ष भयो र दिनले चाहिँ 100 वर्ष पुग्यो। र त्यही उसमा आज हाम्रो भाइ खलकको तर्फबाट उहाँलाई पुष्पमालाबाट चाहिँ सम्मान र एउटा चाहिँ हामीले ढाका कछेरी लगाएर उहाँलाई चाहिँ सम्मान गर्न गइरहेका छौँ। भाग्यवश फेरि फेरि अर्को सालमा अझै 102 वर्ष 103 वर्ष हामीले आमालाई चाहिँ यसरी सम्मान गर्ने मौका पाओस् भन्ने हामी चाहिँ हाम्रो खाँचेतासँग प्रार्थना गर्छौँ। र हजुरहरू सबैलाई त्यो जानकारीको लागि आमा चाहिँ आजको दिनमा 100 वर्ष पुग्यो, ल्होले 101 वर्ष भयो। अब माघ महिनामा हामीले चाहिँ आमाको बर्थडेको चाहिँ प्रोग्राम राखेका छौँ र त्यतिखेर हामी फेरि भेट हुनेछौँ है। र सबैलाई फेरि एकपल्ट आमाको नाममा ताली बजाइदिनु होला।
80 वर्षभन्दा माथिको हाम्रो चाहिँ आमाहरू अनि हाम्रो फुपूहरू, उहाँहरूलाई चाहिँ हामीले यो ढाका सवालबाट चाहिँ सम्मान गर्न गइरहेका छौँ है। सबैको जानकारी।
हाम्रो आदरणीय ज्येष्ठ नागरिकज्यूहरू 70 वर्ष मात्र नभई सयौँ वर्ष आयु होस् भन्ने म भगवान बुद्धसँग प्रार्थना गर्छु।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बाबा, फुपू गुसाइँ, दाजुभाइ दिदीबहिनी र आफ्नो जन्मभूमिमा नभई कर्मभूमि विश्वको कुना कुनामा छरिएर बसेको छ। सायद भौतिक रूपमा हामीसँग यहाँ जोड्न नपाए तापनि भावनात्मक रूपमा अवश्य पनि उहाँहरू आजको दिनमा हामीसँग जोडिनु भएको छ होला भन्ने मलाई लाग्छ। र चेलीबेटी र सब कुरालाई एकीकृत भई कमसेकम सालमा एकपल्ट हामी एक आपसमा भेटघाट गर्ने, खाना भन्ने कुरो केही छैन। एक्चुअलमा भन्ने हो भने हामी एक आपसमा भाइ क्लबलाई आर्थिक सहयोग गर्ने इच्छा जाहेर गर्नुभएको रहेछ र हाल भर्खरै मात्रै मलाई जेठा।
यता चाहिँ म्युजिकल चेयरको लागि रेडी।
ल, हाम्रो छोरा हरि र बुहारी आइदिनु। आमा पार्टीको अध्यक्ष मनु भाउजू, तपाईँ यहाँ आएर आउनु। दाइ प्रसाद गुरुङ, तपाईँ यहाँ आएर मञ्चमा आइदिनु होला। ल भाउजू मनु गुरुङ, आमा पार्टीको अध्यक्ष यहाँ पनि आइदिनु होला। ल, पहिलो यो चेलीबेटीलाई, चेलीबेटीको अध्यक्ष र कोषाध्यक्ष हाम्रो दिदी मैत्री मल्ल, दिदी लक्ष्मी अनि छोरी पन्ध्र।
ताली बजाऊ, ताली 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 ल।
ल, अब चाहिँ आमा समूहको अध्यक्ष र कोषाध्यक्ष ल अगाडि आउनु होला। आमाहरू त पैसा लिनु, चेलीबेटीलाई पैसा दिन्छ सबै। ल, अब यहाँ आमा पार्टीलाई पनि
बलमा।
स्थान। ल म यहाँ हाम्रो दाइ भाउजूको तर्फबाट म्युजिकल चेयरको फर्स्ट प्राइज प्रदान गर्दै हुनुहुन्छ बिन्दु म्युजिकल बल प्रतियोगितामा सेकेन्ड प्राइज। ल उहाँलाई पनि प्राइज दिएर हौसला बढाइदिन म अनुरोध गर्न चाहेँ। हाम्रो आमा समूहको अध्यक्ष भाउजू मोहन कुमारी गुरुङ। त्यसै प्रकार म्युजिकल बलको प्रतियोगितामा प्रथम स्थान ल एउटा मात्रै पायो आउनु विजेता। ल है छोरी सुनिता गुरुङ।
ल फोटो खिच्न लागेको है हामी। चेलीबेटीहरूको पालो अब फोटो खिच्ने।
दिदीहरू भेनाहरू सबै स्टुडेन्ट अगाडि आइदिनु होला। ल है सबै स्टुडेन्टहरू अगाडि आइदिनु होला। यहाँ चाहिँ हाम्रो एउटा ग्रुप फोटो लिनु पऱ्यो।
यता चाहिँ हाम्रो फुपू। ए ल यता
ल गाइज, हाम्रो माइली आमाको भ्लगमा स्वागत छ। यहाँ चाहिँ हाम्रो फुपूहरू छ, माइली आमाहरू छ। हेलो गाइज गरिदिनु सबैले। ओ माइली फुपू यता हेलो गाइज गर्नु। सुन्ता फुपू हेलो गाई हेलो भन्नु। यहाँ निक्सी दिदी हुनुहुन्छ हाम्रो। अनि यता हाम्रो भुजू हुनुहुन्छ, यता हाम्रो दाई छ, यता हाम्रो मिना फुपू हुनुहुन्छ। हेलो मिना फुपू, हेलो गाइज भन्नु। अनि।
मेरो भान्जा र भान्जीको डान्स है साथीहरू, हेर्नुहोस् है।
क्रेजी गुरुङ, सोनाको छोरी, मिनाको छोरीलाई नि अगाडि बढाइदिनु उनीहरूलाई गिफ्ट दिनको लागि। सोनाको छोरी।
वाउ, गिफ्ट पायो नि त यिनीहरूले त। वाउ,
ल अब यहाँ आएर हाम्रो कार्यक्रम पूर्ण रूपले चाहिँ समाप्त भयो।
के रहेछ खै देखाउनुहोस् त, देखाउनुहोस् त यता माइजूलाई। खै के रहेछ, खै के रहेछ हेरौँ, के हो यो?
अब हाम्रो चाहिँ
वाउ, भयो हामी मात्रै छौँ के। हाम्रो ल्होसार पार्टी आजबाट सकियो है। कस्तो भयो कान्छी आमा?
बेसी राम्रो भयो बाबु,
रमाइलो भयो है। ल ल, हाम्रो पार्टीको चाहिँ ब्यानर खोल्दै हुनुहुन्छ। हाम्रो आजको पार्टी कस्तो भयो त ल भन्नु बुढा? रमाइलो भयो। लविसलाई कस्तो भयो?
रमाइलो भयो।
ल साथीहरू है, पार्टी एकदमै रमाइलो भयो। कस्तो भयो पार्टी आज बाबु भनिदिनु?
बबाल भाउजू।
हाम्रो ल्होसार पार्टी अहिलेको सालको एकदम रमाइलो भयो होइन?
हाम्रो ह्याङ्जोकोटको पार्टी यस्तै नेक्स्ट इयर पनि यस्तै गेट टुगेदर हुनुपर्छ।
ल यता दाईलाई, हाम्रो दाई यता दाजी, कस्तो भयो हाम्रो पार्टी आज?
Our party was success. Next year
अझै रमाइलो गर्नुपर्छ है।
we continue.
ल आजलाई चाहिँ अब हामी निस्किन लागेको साथीहरू, यहाँ लास्टमा हामी मात्रै हो, सबैजना गइसक्नु भयो है। ल निस्केको हामी है साथीहरू है, यहाँबाट निस्क्यौँ। ल ल अब चाहिँ यहीँबाट भिडियो पनि इन्ड गर्नु पऱ्यो साथीहरू है। नेक्स्ट भिडियो लिएर आउनेछु। अहिलेलाई चाहिँ bye bye everyone, see you guys, bye.